हेलो, गुड मर्निङ सबैमा, जय हरि जय गोरख, राम राम सबैलाई। अब दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, अब आज छठ पर्व पनि छ। अब तकरिबन तकरिबन सम्पूर्ण हाम्रा चाड पर्वहरू अब यहाँ आएर समाप्त हुँदैछन्। र यो एउटा यस्तो खालको भिडियो बनाइरहेको छु मैले सबै हजुरलाई मैले जानेका कुराहरू, मैले बेहोरेका कुराहरू, मैले बुझेका कुराहरू जति पनि मैले हजुरलाई सम्प्रेषण गर्ने गर्छु। सायद धेरैले मलाई चिन्नुहुन्छ। म पहिले पनि भनिरहेको छु मैले, म बाटोमा हिँड्दा पनि साहब भनेर बोलाउनुहुन्छ, ब्याङ्कतिर गएर जाँदाखेरि पनि सबैले चिन्नुहुन्छ, हिँड्दाखेरि वाकमा हिँड्दाखेरि पनि सबैले होइन, सबैसित चाहिँ धेरै मेरो यो सोसियल जो मैले अवेरनेस जति पनि दिइरहेको हुन्छु त्यसले गर्दाखेरि धेरैले चिन्नुहुन्छ फुपूहरूले। र यसै क्रममा आज एउटा यस्तै खालको भिडियो हजुरलाई लिएर आएको छु। यो अन्तिमसम्म हेर्नुहोला र एकदमै यो सत्य तितो कुरा, तितो र सत्य कुरा हो, कसैलाई तितो पनि लाग्न सक्छ र सत्य कुरा हो यो। र मलाई पनि धेरै साहबहरू यो विभागमा, यो ब्रान्डमा जोडिनु भएको छ साहबहरू, र उहाँहरूले कसै कसैले मलाई पेचकस राख्न खोज्नु भएको छ, कसैले साहबलाई बताउन पर्छ कि साहब पनि बडा यो सोसियल साइटमा बडा एक्टिभ छ साहब होइन, साहबलाई पनि यो कुरा बताउन पाए साहबलाई पनि अलिकति खिच्न पाइन्थ्यो कि, या साहबसित पनि त्यो एउटा मोटिभेसन गर्न सक्ने शक्ति छ होइन। त्यस्ता त्यस्ता कुराहरूले कसै साहबले पनि भन्नुभयो, साहब यो दुनियाँमा यस्तो गर्नुहोस्, पैसै पैसा छ यो दुनियाँमा भनेर पनि साहबले एकजना कोही साहब हुनुहुन्थ्यो, त्यो म त मलाई त्यत्तिकै सोसल साइटमा आएर मलाई चाहिँ इनबक्समा आएर भन्नुभएको थियो। मैले भने साहब I am not interested है, म इन्ट्रेस्टेड छैन म भनेर मैले साहबलाई, साहब हुनुहुन्थ्यो होला सायद, बताइदिएँ। र हामी हजुर सम्पूर्णलाई मैले बताउन चाहन्छु, जति पनि फौजमा नोकरी गर्नुभएको छ, अब पेन्सन रिटायर आउँदै हुनुहुन्छ या भर्खर भर्खर रिटायर आउनुभएको छ, भर्खर भर्खर रिटायर आउनुभएको साहबहरू जति पनि हुनुहुन्छ होइन, या गुरुजीहरू हुनुहुन्छ या भाइहरू हुनुहुन्छ, जति पनि सबै हुनुहुन्छ। किनकि हामी फौजबाट आउँदाखेरि हामीसित एकमुष्ट अलिकति पैसा हुन्छ है, चाहे त्यो कुनै पनि ऱ्याङ्कमा होस्, धेरै खासै फरक पर्दैन, सबै ऱ्याङ्कसित त्यो पैसा हामीसित हुन्छ। र हामी त्यो पैसा भएपछि अब सबैको नजरमा हामी तपाईँ हामी सबै परिरहेको हुन्छ। योसित पैसा छ, यसले पैसा लिएर आएको छ, यसले करोडौँ रुपियाँ लिएर आएको छ यसले। अब यसको चाहे तपाईँको त्यो आफ्नो छरछिमेक होस्, चाहे तपाईँका रिलेटिभ्स होस्, चाहे यस्तै खालका ठुला ठुला बिजनेसको प्रडक्ट खोलेर बसिरहेका मान्छेहरू, यसले पैसा हाल्नु सक्छ। तपाईँ उनीहरूको लागि सफ्ट टार्गेट हो। तपाईँको छिमेकीले भन्छ यो सिम पैसा छ, यसलाई अलिकति पैसा माग्यो भने दिन सक्छ। या तपाईँका रिलेटिभ्सहरूले भन्छ यसलाई चाहिँ अलिकति हामीले मेरो यस्तो मान्छे छ, यसले चाहिँ यति पैसा लिएर आएको छ, मैले भनेपछि यसले कहीँ न कहीँ पैसा दिन्छ होइन। या कोही कोही ठुल्ठुला यस्ता खालका बिजनेसहरू, चेन बिजनेसहरू गरेर बसिरहेका, त्यस्ता खालका प्रडक्ट खोलेर बसिरहेका, त्यस्तामा चाहिँ लगानी लगाउन खोजिरहेका मान्छेले पनि तपाईँको नजर एकदम तपाईँमा सबैको यस्तो एकदम गहिरो नजर परिरहेको हुन्छ, किनकि तपाईँसित पैसा छ। भन्छ जब तक पैसा है सब बोलते हैं कैसा है होइन। अब जब तपाईँसित पैसा छ र सबैले हेलो हाई कस्तो छ के छ भनेर भन्नु स्वाभाविक हो, किनकि तपाईँसित हामीसित पैसा छ, भर्खर भर्खर रिटायर भएको छ, त्यो जोस छ होइन। त्यो पैसा लिएको हामीसित, त्यो पैसा भएको हाम्रो एकाउन्टमा त्यो पैसा आएको हामीसित जोस छ, तर हामीसित होस छैन। तर त्यो जोसको साथसाथमा हजुरहरूले होस पनि पुर्याउन एकदमै जरुरी छ। र यसै क्रममा काफी अहिले जो मार्केटमा तपाईँले हेर्नुभएको छ, कसैले है कोही चेन बिजनेसहरू गरिरहेको छ, तपाईँलाई सायद कसैले यस्तो खालको मार्केटिङ छ होइन, ग्लोबल मार्केटिङ छ या यस्तो मार्केटिङ यस्तो मार्केटिङ, तपाईँलाई यसमा तपाईँ आउनुहोस् होइन, यसमा आउनुहोस्, तपाईँलाई यसमा आएपछि विदाउट एनी इन्भेस्टमेन्ट तपाईँलाई महिनामा 15-20 लाख रुपियाँ कमाइ हुन्छ, महिनामै 15-20 लाख रुपियाँ कमाइ हुन्छ, हप्ता हप्तामा पेमेन्ट्स हुन्छ हाम्रो त है भनेर त्यस्ता त्यस्ता खालका तपाईँलाई अब त्यो तपाईँलाई अभियसली तपाईँको त्यो एउटा स्टेटमेन्ट पनि तपाईँकोमा त्यो पैसा आएका स्टेटमेन्टहरू पनि तपाईँले देखाउनुहुन्छ, तपाईँ वाक्यमा वाह, कसै कसैले भन्नुहुन्छ तपाईँ आएर आजसम्म एउटा हनेरी क्याप्टेन भएर 34 साल 32 साल 30 साल सर्भिस गरेर आएर के कमाउनु हो जिन्दगीमा, यहाँ त यो पैसा त एकै महिनामा कमाइन्छ, यत्रो पैसा त तपाईँले जिन्दगीमा वाक्यमा जति जो कमाउनु भयो यहाँ त यो त एकै महिनामा कमाइने रहेछ। सब आउनुहोस् यो काम गरौँ, या गुरुजी आउनुहोस्, भाइहरू आउनुहोस् भनेर यो सबैलाई अब यो एउटा इन्भिटेसन कसरी पठाउने हो, कसरी त्यसलाई चाहिँ आफ्नो त्यो एउटा ब्रान्डमा सामेल गर्ने हो भनेर धेरै मान्छेहरू चाहिँ अब त्यो एउटा खोज तलास गरिरहेका हुन्छन् विदाउट एनी इन्भेस्टमेन्ट। अब तपाईँ बाहिर जानुहोस्, बाटोमा निक्लिएर कहीँ जानुहोस्, तपाईँलाई एक कप चिया कसैले बोलाएर बाटोमा खुलाउन सक्दैन। इभन एउटा एक कप चियालाई 10 रुपियाँदेखि 20 रुपियाँ पर्छ लोकल मार्केटमा। त्यसैले ब्रान्डमा अलि ठुलो रेस्टुरेन्टमा जानुभयो भने त्यसैलाई 50देखि लिएर 100सम्म पनि पर्छ। त्यस्तै ठुल्ठुलो एयरपोर्टहरूमा तपाईँले अनि ठुलो 5 स्टारमा खानुभयो भने त्यसैलाई कमसेकम 500देखि लिएर होइन 250देखि लिएर 500 1000सम्मको पनि एक कप त्यही चियालाई तपाईँको पर्छ। त्यो तपाईँ कुन ठाउँमा तपाईँ जानुहुन्छ त्यस्तै खालको तपाईँलाई त्यो खालको तपाईँलाई हस्पिटालिटी दिइन्छ, त्यसकारण त्यसको रेट महँगो हुँदै जान्छ। अगर तपाईँले कसैले बाटोमा हिँड्दाखेरि एक कप चिया पिलाउन सक्दैन भने तपाईँलाई महिनामा 15-15 लाख 20-20 लाख विदाउट एनी इन्भेस्टमेन्ट कसले दिन्छ? तर दिन्छ। तर यस्तै छ। र पहिला के छ भन्दाखेरि अब तपाईँलाई ल जति पनि छ तपाईँको, मैले भनिरहेको छु जो नयाँ जति पनि हुनुहुन्छ अब है, कसैलाई यो कुरा जो हुनुहुन्छ यसमा इन्भल्भ हुनुहुन्छ होला उहाँलाई नराम्रो लाग्ला, तर मैले कसैको पार्टिकुलरली कुन ब्रान्ड के भनेर मैले भनेको छैन है, तर तितो कुरा सत्य हो यो होइन। र तपाईँले आउनुहोस् हाम्रोमा यसरी चाहिँ जोइन गरौँ, तपाईँको डकुमेन्टहरू पठाउनुहोस्। यो यस्तो खालको चाहिँ एउटा यस्तो खालको चाहिँ ब्रान्ड छ, यस्तो खालको चाहिँ एउटा हाम्रो अर्गनाइजेसन छ, या यस्तो खालको ग्लोबल मार्केटिङ छ जहाँ तपाईँको डकुमेन्ट एक फेरा सबमिट गरेर तपाईँको लाटरी लाग्ने हो। त्यहाँ तपाईँको बाई the way नाम आयो भने तपाईँ करोडपतिमा स्योर चाहिँ सामेल भइगयो। यस्ता यस्ता खालका तपाईँलाई। त्यसपछि तपाईँले भन्नुहोस् तपाईँको जो रिटायर्ड हुन्छ तपाईँलाई भाइ तपाईँको पिपिओको फोटोकपी पठाउनुहोस्, तपाईँको नागरिकता, तपाईँको प्यान कार्ड, तपाईँको आधार कार्ड होइन, यस्तो यस्तो चिजहरू तपाईँले गरिदिनुहोस्। अब तपाईँ यहाँ पठाउनुहोस्। अनि तपाईँको बाई the way यहाँबाट नाम निक्लियो भने त्यसपछि तपाईँको डिस्चार्ज सर्टिफिकेट सबै चाहिँ पठाइसकेपछि तपाईँको यहाँबाट अगर नाम निक्लियो भने you are the one of the lucky chance है। त्यसपछि तपाईँको लाइफ बनिगयो। त्यसपछि तपाईँले पठाइदिनुहुन्छ है, डकुमेन्टहरू पठाइदिनुहुन्छ। पठाएपछि सायद तपाईँको नाम अब तपाईँ हेर्छ यो भाइ यसको इन्कम छ यति बेला, यो चाहिँ पेन्सन आएको, यसमा पैसा, यससित लिक्विडिटी छ अहिले, पैसा छ अहिले, अनि योसित यसलाई अब यो चाहिँ एउटा मुर्गाको लागि चाहिँ तयार छ भाइ भनेपछि तपाईँलाई फेरि ल तपाईँ you're selected है, हाम्रो इन्टरभ्यू यति यति तारिक तपाईँको यो फल्ना फल्ना जग्गामा तपाईँ इन्टरभ्यूको लागि चाहिँ तपाईँ रेडी हुनुहोस् है, तपाईँको कोट प्यान्ट लाएर फर्मल ड्रेसमा यसरी चाहिँ इन्टरभ्यूको लागि तपाईँ रेडी हुनुहोस् भनेर तपाईँको इन्टरभ्यू तपाईँ बोलाउँछ। त्यो दिन तपाईँ इन्टरभ्यूमा तपाईँ गएपछि फेरि तपाईँलाई पैसा विदाउट केही पैसा लाग्दैन तपाईँलाई, त्यो तपाईँको सुरुबाट लास्टसम्म 5 पैसा तपाईँले इन्भेस्टमेन्ट गर्नु पर्दैन, यहाँ 5 पैसा तपाईँले खर्च गर्नु पर्दैन भनेर तपाईँलाई पहिलेबाट लास्टसम्म पनि यही भनिरहेको हुन्छ। अब तपाईँ सेलेक्ट हुनुभयो इन्टरभ्यू लागि, इन्टरभ्यू पास त अभियसली हुनैछ, किनकि तपाईँको त्यहाँबाट तपाईँलाई त मुर्गा त बनाउनै छ। त्यसपछि फेरि तपाईँलाई एउटा पेसकस हुन्छ, सायद अब तपाईँलाई थाहै छ है। अब तपाईँको लागि एउटा कति सेट तपाईँको ओल्ड बिजनेस हो यो होइन, ग्लोबल मार्केटिङ हो, एउटा ग्लोबल बिजनेस हो यो, लाइक that होइन, त्यस्तै खालको जे पनि भन्न सक्यो तपाईँलाई। तपाईँ हर वर्ल्डमा तपाईँ जानुपर्ने हुन्छ, कहीँ पनि गएर तपाईँले बिजनेसका कुराहरू गर्नुपर्ने हुन्छ। त्यस्तो खालको मान्छे तपाईँको हर त्यसको खालको डकुमेन्ट बनाउनुपर्छ, एउटा जेन्युन डकुमेन्ट बनाउनु तपाईँको लागि एउटा जेन्युन डकुमेन्ट बनाउनुको लागि तपाईँलाई 3 लाख रुपियाँ आइसी लगभग लगभग हुन्छ नि, अलमोस्ट 3 लाख रुपियाँ आइसी यो डकुमेन्ट पुरा जेन्युन डकुमेन्ट बनाउनुलाई। तपाईँसित सबै छ, तपाईँसित आधार कार्ड जेन्युन हो, तपाईँसित पान कार्ड जेन्युन हो, तपाईँसित पिपिओ छ जेन्युन, तपाईँले इन्डियन आर्मीमा 30-32 साल 25 साल 17-18 साल नोकरी गरेर आएको मान्छे सबै तपाईँसित सबै होइन, तपाईँको के अरे डिस्चार्ज बुक तपाईँको जेन्युन छ। अब यसमाथि पनि तपाईँको फेरि एउटा जेन्युन डकुमेन्ट बनाउनु छ तपाईँलाई 3 लाख रुपियाँ तपाईँले खर्च गरेर है, अलमोस्ट मतलब हुनसक्छ तपाईँले जति पनि अब हो कति पेचकस हुन्छ। अब त्यो गरेपछि तपाईँ एकाउन्टमा तपाईँले हालिदिएपछि फेरि उहाँ तपाईँ बल्ल तपाईँको सबै चिज अब डकुमेन्टहरू बन्छ। तपाईँलाई फल्ना फल्ना 10-20 हजारको नर्मल टुरहरू खालको प्याकेज टु थाइल्यान्ड हुनसक्छ। तपाईँलाई फेरि त्यहाँ सिक्नुको लागि ट्रेनिङ होइन, मलेसिया या कस्तो कस्तो ठाउँमा तपाईँलाई फेरि ल होइन, त्यो तपाईँलाई थाहै छ, तपाईँले 20-30 हजारको प्याकेज हुन्छ एउटा, तपाईँ अगर आफै पनि जानु चाह्यो भने होइन। पासपोर्ट बनाउनु तपाईँलाई हुन्छ, पासपोर्ट बनाउनु तपाईँ वर्ल्डको तपाईँको एउटा ऊ हो तपाईँ होइन, ग्लोबल मार्केटिङ एउटा अब ऊ हो तपाईँ एउटा होइन। त्यसको लागि तपाईँ अब कुनै पनि देशमा तपाईँ पासपोर्ट बनाउनु पऱ्यो, तपाईँ त्यहाँ भिजा एप्लाई सबै तिनीहरूले सबै सिस्टम मिलाइदिएर तपाईँलाई फल्ना फल्ना जग्गा वा यो जिन्दगी चाहिँ अब वा वाक्यमा रहेछ। एभ्री विक अब तपाईँको फेरि अब त्यति इन्भेस्ट गरेपछि एभ्री विक तपाईँले फेरि अब तपाईँलाई पहिला पहिला इनिसियली तपाईँलाई सबै हुन्छ, इनिसियली 1000 आउला या पछि हालिदिँदै गर्ला स्यालेरी जस्तै किसिमले, अरे यार पैसा पनि आउने रहेछ अब यत्रो हालिदिएपछि पैसा होइन, त्यो मनी ब्याक ग्यारेन्टी पनि दिन्छ तपाईँलाई। अब यसै फेरि तपाईँको 4-5 हप्ता क्रस गरेपछि फेरि तपाईँलाई 10-15 हजार, किनकि तपाईँको 3 लाख रुपियाँ त अलरेडी छै त्यहाँ होइन। अगर तपाईँले त्यो 3 लाख रुपियाँमा अलिकति ब्याक त्यसले तिनीहरू अब एउटा त्यो, ताकि तपाईँले अब त्यो पैसा यसकारण तपाईँलाई हालिजान्छ कि तपाईँले पनि अब त्यस्ता खालका फेरि मुर्गाहरू फेरि अरू तयार गर्नुहोस्, तपाईँको पछाडि पनि business that is like chain business like नै होइ नै होइन। अब तपाईँ पछि जति पनि जो होइन प्राइमेरी सेकेन्ड्री बेनेरी के के भन्छ त्यो चाहिँ अब चेन बनाउनु छ पछाडि तपाईँले जो कति बनाउने हो। अभियसली पैसा छ यसमा नहुने होइन, जसले पनि जसले यो कोही कोही थियो होला, को छ अहिले को अब सबभन्दा पहिला जसले ब्रान्ड बनायो, यसलाई प्रोडक्ट बनायो, यो प्रोडक्ट बनायो, त्यसले करोडौँ अरबौँ रुपियाँ पनि कमाइसक्यो होला सायद होइन, करोडौँ अरबौँ रुपियाँ पनि कमाइसक्यो। किनकि त्यो तपाईँले लगेर तपाईँलाई शुद्ध लछ, अब तपाईँले पनि लानु छ होइन सबैको पछाडि, किन जसले लगेन त्यो त्यहीँ खतम भयो, त्यसको त्यही फुल स्टप लगायो। जसले लयो भनेपछि तपाईँको जसले लगेर त्यो 3 लाख रुपियाँ या जति पनि तपाईँले लगेर त्यहाँ गर्न बित्तिकै तपाईँको पैसा त एकाउन्टमा आउन थाल्यो। त्यो ड्याडीलाई इन्सुरेन्स है, इन्सुरेन्स तपाईँ अगर एलआइसीमा तपाईँले अगर एजेन्ट बनेर या एफआर बनेर होइन काम गर्छ भने त्यसमा पनि तपाईँले 1 करोडको कसैलाई तपाईँले बिमा गरिदिन्छ भने तपाईँलाई 25 लाख रुपियाँ आउँछ तपाईँको होइन, 20 लाख रुपियाँ, 20 टु 25 लाख रुपियाँ तपाईँको त्यो तपाईँले पाउँछ त्यो पैसा, अगर करोडौँको तपाईँले बिमा गरिदिन सक्छ भने। त्यस्तै हो त्यो पनि तपाईँले त्यो गरिदियो गरियो, अब तपाईँलाई कति कुछ लालच हुन्छ होइन, कुछ चिज हुन्छ। फौजी फेरि जो हुन्छ जो पनि अलिकति ऊ छ होइन, तपाईँलाई मोरल चेक गर्छ, तपाईँ कति मोटिभेटेड छ, तपाईँलाई त्यो मोटिभेसन चेक गर्छ, तपाईँको मोरल कस्तो छ। भर्खर भर्खर रिटायर भएको हाई मोरल हुन्छ है, अनि तपाईँको मोरल हाई हुन्छ तर मोटिभेट हुन्न तपाईँको, कि अब तिनीहरूले मोटिभेट गर्छ तपाईँलाई, तपाईँबाट त्यो निकाल्नु छ। अब ग्लोबल मार्केटिङ जुन देशमा जे गर्ने जस्तो गर्ने भने पनि तपाईँको लास्ट इरादा हो तपाईँले भाइ पछाडि मुर्गा बनाउनु छ, कति मुर्गा बनाउने हो त्यही मुर्गा बनाएअनुसार तपाईँको एकाउन्टमा आउने पैसा। अब जसले गर्छ जो मान्छे ट्यालेन्ट, अब म जस्तो मान्छे होला, मैले 50 अगर म पनि अगर इन्भल्भ हुन्थेँ 50 200 400 मान्छेलाई मेरो मुर्गा बनायो बनायो, तर जो मान्छेले बनाउन सक्यो त्यो त त्यही फुल स्टप लागिहाल्ने हो। अब त्यसले त हजार त्यो तनाव भएर हजार किसिमको गाली हजार चिज अब त्यो दिन थाल्छ त्यसले होइन। अब यस्तै यस्तै गर्दाखेरि यो यस्तो छ। यो अब तपाईँलाई मैले बताइदिइहालेँ हिन्स, तपाईँलाई थाहा लागिसक्यो होला। यो सबैले अहिले चाहिँ एकदमै मेरै कति चिजहरू आफ्नै साहबहरू पनि अब हामीसित सँगै रिटायर भएका साहबहरू पनि यसमा चाहिँ कोही फस्न लागेको, कोही फसिसकेको फसेको भन्न चाहिएन, अब यो बिजनेस सुरु गरेको भनौँ न एक किसिमले होइन, योमा बिजनेस सुरु गर्न लागिसकेको, गरिसकेको, कसै गर्दा गर्दा कसैले आफ्नो छोरा आफ्नो सबैलाई पठाएर पनि अब यसलाई होइन भाइ यो अलिकति नरहेछ, यसलाई अब गडबड छ भनेर अलिकति सतर्क बनिरहेका जस्ता कुराहरू पनि सबै चिज अब यो चाहिँ आइरहेछ। कुनै पनि चिज तपाईँको आजसम्म दुनियाँका चिजहरू दुनियाँमा कति तपाईँको यो चेन मार्केटिङ, चेन बिजनेस कति आए तर कुनै पनि सक्सेस भएको छैन। सबभन्दा पुरानो सायद आज चलिरहेको छ एमओए हो यो, उसले आफ्नै बिजनेस आफ्नै प्रडक्ट पनि छ, उसले आफ्नै चेन बिजनेस पनि छ उसको होइन। त्यो भएर त्यो त सक्सेस भएको छैन। यो सबै हावाहुरी जस्ता होइन। पहिला पहिला पनि तपाईँले सुन्नुभयो होला यस्तै खालका यो धेरै चलिरहेको थियो 2018-19तिरको कुरा गरौँ भन्यो भने यस्तै खालको चेन मार्केटिङहरू दुनियाँ सुरु भएको थियो। वाक्यमा कमायो जसले प्रडक्टमा पहिला सुरु गर्यो, जसले हजारजना पछाडि तपाईँहरूलाई अहिले बनाइरहेछ, तपाईँ अहिले जो मुर्गा बनिरहेछ त्योभन्दा पहिला जो पहिल्यै सुरुमा जसले हात हाल्यो, जसले तपाईँ जस्ता हजारौँ मान्छेलाई लाखौँ मान्छेलाई चाहिँ बनाएको छ, त्यो त अहिले सायद अब त्यो मुम्बईमा बस्छ होला या मलेसियामा बस्छ होला या इङ्ल्यान्डमा बस्ने भइसक्यो होला। किनकि हर मान्छेको 3 लाख रुपियाँ आइसी 5 लाख रुपियाँ नेपाली भनेको त not a joke है। र त्यही भएर यस्तो यस्तो खालको मैले भन्नुको मेरो मतलब के छ भन्दाखेरि, मैले भन्नुको मतलब के छ भन्दाखेरि यस्तो लालचमा तपाईँ एउटा फौजमा नोकरी गरेर, चाहे तपाईँ फौजमा कुनै पनि प्रमोसन लिएर आएको होस्, चाहे नल्याओस्, तपाईँ सिपाहीमा आउनुभयो, तपाईँ नायकमा आउनुभयो, हलदारमा आउनुभयो, जेसुस भएर आउनुभयो होइन, कोही खनेरी क्याप्टेन भएर आउनुभयो भन्छ, तिनीहरूले भन्छ कि यो त ब्रिगेडियर साहबहरू पनि लागिरहेछ, डक्टरहरूले डक्टर छोडेर यहाँ चाहिँ यो बिजनेस गरिरहेछ अहिले। अभियसली ब्रिगेडियर साहब कोही चिनेको होला, उसले भन्छ कोही भाइ सबैलाई पैसा चाहिएछ, सबैलाई चाहिएछ पैसा त मलाई पनि चाहिएछ हो नि। ब्रिगेडियर साहब पनि कोही पल्टनको कमान गरेको होला, आओ केटा पुरा डालो पैसा 3-3 लाख रुपियाँ, तर पुरा बटलाइन मेरा बटलाइन पुरा मेरे पछि खडा कर देता हूँ पुरा भनेर त्यो ब्रिगेडियर साहब जनरल साहब पनि लागिरह्यो होला, उसले त कमाएको छ पैसा। तपाईँ जस्तो अब लल्लुराम गएर त्यहाँ पैसा हालिदिइरहेको छ त्यहाँ होइन। र यस्तो छ। र भन्नको मतलब के छ भन्दाखेरि prevention is better than cure है। त यो वाक्यमा नै नराम्रो छैन, राम्रो होला, पैसा कमाउने कमाएको छ, लाखौँ करोडौँ रुपियाँ महिनामा हप्ता हप्तामा कसैको आयो होला होइन। कोही कोही साहबहरूले भन्छ कि आजको 5 सालमा त पक्कै मर्सडिजमा पक्कै हिँडिन्छ। अभियसली जसले गरे होला, जसले गर्न सक्ला, अगर यो कम्पनी यो प्रोडक्ट यो ब्रान्ड टिक्यो भने त कमाइ त होला। तर पनि लाटा सिधा मान्छे बिचरा जसले गएर फौजमा, फौजी मान्छेहरू अभियसली कुनै पनि फौजी भनौँ यो हाम्रो वार लेभलमा जो पनि जेसुस या जो पनि ऱ्याङ्क लिएर आएको छ फौजमा सबभन्दा मान्छे अनपढ गवार मान्छे होइन त्यो फौजमा जान्छ भन्छ नि, त्यो फौजमा जान्छ र हामीलाई केही पनि थाहा हुन्न, जसलाई पनि म केही थाहा छैन हामीलाई। मैले आफू आफ्नो फौजमा यत्रो कोर्स गरेँ, म फल्ना जग्गा इन्स्ट्रक्टर बसेँ रे, म फल्ना के गरेँ, म फल्ना यति ट्यालेन्ट मान्छे, त्यो सिर्फ कहाँ थियो फौजको लागि मात्रै ट्यालेन्ट थियो। तर तपाईँहरूलाई अब यहाँ आएपछि कसै न कसैले तपाईँलाई मुर्गा बनाउने हो यो र बनिसक्नु होला। त्यही भएर हामीले सबभन्दा कम पढेको मान्छे, सबभन्दा कम पढेको मान्छेले धेरै स्यालेरी पाउने ठाउँै यही फौज हो, आर्मी, इन्डियन आर्मी। अहिले यहाँ डक्टर गरेको नानीहरू, भर्खर भर्खर डक्टर गरेको नानीहरूले यहाँ 50-60 हजारमा नोकरी पाएको छैनन्। 50-60 हजार। एउटा बिएससी नर्सिङ गरेको मान्छेको एउटा तनखा आजको दिनमा 20,000 रुपियाँ छ। भनेपछि तपाईँ हामी 8 पढेको मान्छे, 8 पढेर गएको मान्छे, क्वालिफिकेसन कति 8 पास गरेर गएको मान्छे अहिले तपाईँले होइन 1 लाख रुपियाँ नर्मली अहिले अलिक पुरानो सिपाहीको 1 लाख रुपियाँ होला होइन। एउटा जेसुस हवलदारको कमसेकम 1,30,000-40,000 रुपियाँ बन्छ तपाईँको, एउटा जेसुसको कमसेकम 1,60,000-70,000 रुपियाँ बन्छ। त्यो सबभन्दा कम पढाइ भएको मान्छेले हेभी स्यालेरी खाने जग्गै यही हो आर्मी। किनकि तपाईँले आफ्नो ज्यानलाई थाती राखेर तपाईँले बोकेर चाहिँ एलएमजी र बन्दुक बोकेर चाहिँ हिँडिरहेको छ तपाईँ चिच्याउँदै डाँडा पाखामा, त्यस कारणले दिइरहेको छ देश बचाउनुको लागि।
र यो होइन कि हामीसित यति काबिलियत भएर हामी चाहिँ सिभिलमा यति छ उति गर्यो यस्तो गर्यो भन्ने त्यो चिज हामीसित त्यो छैन। हामीसित तपाईँलाई त्यो एउटा फौजी प्रोटोकल छ, तपाईँलाई त्यही ठिक छ। र तपाईँ त्यहाँबाट निक्लेर आयो भने यहाँ हामी चाहिँ सबै हामी यहाँ गवार छ, यहाँ केही थाहा छैन यसको बारेमा। त्यसै कारणले गर्दाखेरि मैले जति पनि हाम्रो भूपुर छ उहाँलाई सबैलाई भूपुर छ सबैलाई मैले अलिकति व्यवहार बनाउनुको कारण, व्यवहार गर्नुको कारण है, अलिकति यस्तो छ है बुढोपाटी अलिक टाँटो हुनु यस्तो यस्तो हुनसक्छ भन्ने कारण त्यो मैले अलिकति अलिकति भनौँ केही दुई कुरा मैले आफ्नो स्टडी गरेर जानेर पढेको पनि छु मैले र पढेको पनि छु म सबै कुराले गर्दाखेरि। यो इन्टरनेटको दुनियाँमा सायद सबभन्दा पहिला त्यो पकेट इन्टरनेटदेखि लिएर आजसम्म त्यो म घुसेको छु, म त्यो ठाउँमा त्यो फिल्डमा मैले काम गरेको छु। र त्यस कारणले मैले सबैलाई गरेको। तपाईँहरू जो पनि अब रिटायर आउँदै हुनुहुन्छ या अब यस्तो खालको सोच हुनुहुन्छ जसको पैसा अलिकति छ हातमा, जसले अब यस्तो खालको चाहिँ प्लानिङहरू तपाईँले यस्तो खालको पेचकसहरू तपाईँमाथि अगाडि आइरहेछ, अब यो के गर्ने हो, मलाई साहबले धेरैले सोध्नुभयो साहब यस्तो यस्तो रहेछ, यसलाई के गर्ने, यो राम्रो कि नराम्रो भनेर मलाई सोध्नुहुन्छ। मैले सबैले इग्नोर गरेँ, साहब अब त्यो एउटा अब तपाईँको आफ्नो विचार हो होइन, त्यो त मैले यो भन्दिनँ कि तपाईँ नगर्नुहोस्, तपाईँ तर पनि तपाईँको मतलब त्यो फ्युचर छैन यसमा है। कमाउनेले कमा, मैले भने कमाउनेले कमा अरबौँ करोडौँ तपाईँ उतिखेर तपाईँ अगर तपाईँलाई त्यो चिजमा तपाईँ अलिकति टाढो छ, तपाईँले पछाडिको मुर्गा 10 20 40 50 100 200 मुर्गा बनाउनुहुन्छ भने तपाईँले भन्यो मैले काठमाडौँमा घर शानदार, पोखरामा शानदार तरिकाले बस्ने पैसा तपाईँले कमाउनुहुन्छ। तर एउटा त मुर्गा त बन्नै छै छ, या त तपाईँ मुर्गा बन्यो या त तपाईँभन्दा पछिको कोही न कोही त मुर्गा बनिरहेछ त्यहाँ, त्यो सबै मुर्गा हो त्यो। त्यही भएर सबैले यो ध्यान दिनुहोस् है, गर्नुभन्दा पहिला पैसा भन्ने कुरा त्यसै तपाईँले अगर अहिले एकमुष्ट 20-30 साल तपाईँले नोकरी गरेर आउँदाखेरि तपाईँले एकमुष्ट तपाईँले लिएर आउँदाखेरि तपाईँलाई वा भनिरहेको तपाईँले भनिरहेको होला, तपाईँलाई त्यस्तो फिल भएको छ। तर पैसा कमाउनु बहुत दुःख छ होइन। अहिले नेपालमा यहाँ कुनै पनि चाहे इन्डियामा होस् या चाहे नेपालमा होस्, जनसङ्ख्याको मारले गर्दाखेरि मान्छेले अहिले 10-20 हजारमा पनि नोकरी गर्न बाध्य छ होइन। अब कुनै पनि ठाउँमा हेर्नुहोस्, अगर तपाईँले सिक्किम जस्तो स्टेटमा गएर हेर्नुहुन्छ भने ओन फ्यामिली ओन जबमा 8 हजारमा बिचरा मान्छे 6-6 साल 7-7 साल जसले डिग्री गरेको छ, एमए गरेको छ होइन, त्यस्ता त्यस्ता मान्छेले 8-8 हजारमा नोकरी गरिरहेको छ। बहुत मुस्किल छ अहिले। त्यही भएर यो तपाईँलाई जसले पनि पेसकस गर्छ कि यस्तो छ, यस्तो ब्रान्ड छ, यस्तो प्रोडक्ट छ होइन, महिनामा 15-15 20-20 लाख रुपियाँ आउँछ विदाउट एनी इन्भेस्टमेन्ट गर्ने हो। तपाईँले के तपाईँलाई भन्छ जेन्युन डकुमेन्ट बनाउनु भनेर 3 लाख रुपियाँ त खायो त हो, अन्त त्योभन्दा ज्यादा के इन्भेस्टमेन्ट गर्नु? त्यही भएर ख्याल गर्नुहोस् होइन। सबैले जो पनि लागिरहनु भएको छ होइन, जो पनि लाग्नुभएको छ या जो लाग्नेवाला छ, सबैको लागि एक दिन त्यो दिन पक्कै आउँछ जो मैले यो गाना लास्टमा सुनाइरहेको छु। यो गाना सुन्नु होला तपाईँले, यो गाना तपाईँको दिलमा लास्टमा चुम्नेवाला छ, यो गाना पक्कै हेर्नु होला।
सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
ओके, सबैलाई जय हिन्द, जय नेपाल।